तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेपछि राजनैतिक छायामा परेको नेकपा एकीकृत समाजवादी लामै समय मौन रह्यो। कहिले काङ्ग्रेस त कहिले एमालेसँग सत्ता साझेदार गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सत्ता टिकाउन हतियारको रूपमा प्रयोग गरेकै कारण ऊ बेला माधवको उच्च महत्व थियो। यद्यपि एमाले र काङ्ग्रेसले समीकरण गरेपछि भने एमालेबाटै विभाजित दल नेकपा एकीकृत समाजवादी भने राजनीतिक छायामै पर्दै आएको छ। तर अब भने दुई ठूला दलहरूको समीकरणमा खतरा पैदा भएपछि माधवको महत्व बढ्ने देखिएको छ। त्यही अनुसार नै माधवको अभिव्यक्तिहरू पनि आउन थालेका छन्। ओलीमाथि क्रूर बनेका माधव। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको विभिन्न अध्यादेश र संविधान संशोधनको विषयका कारण सत्ता गठबन्धनमा खटपट आउन सक्ने खतरा कायमै छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भनेपछि गठबन्धनमा खटपट हुन सक्ने सम्भावित अनुमान छ। ओलीको अभिव्यक्तिमा भने माधव नेपालको बेग्लै आरोप छ। ओली चुनाव नै नगरी 2087 सालसम्म संसद ठेल्ने र उक्त समयसम्म नै सत्तामा रहने मनसायमा रहेको माधवको दावी छ।
अब कसरी लिने? अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि?
त्यस्तै पछिल्लो समय एमाले र ओलीकै टिप्पणीमा समय बिताउने माधवले ओलीले ल्याएको अध्यादेशहरूबारेमा पनि आलोचना गर्ने गरेका छन्। एमालेकै सन्दर्भमा टिप्पणी गर्ने क्रममा माधवले ओलीमा आफूलाई एक्लो ज्ञानको भण्डार मान्नेदेखि खुङखार अहमकारी ठान्ने सम्मको आरोप लगाइरहेका छन्। माधवले हाल नेकपा एमाले भित्र सृजित समस्याहरूलाई पनि अध्यक्ष ओलीकै चरित्रसँग जोड्ने गरेका छन्। त्यस्तै भर्खरै सरकारले ल्याएको अध्यादेशको सवालमा पनि माधवले ओलीमाथि संसदको सामना नै गर्न नसक्ने र छलफललाई प्राथमिकता नदिने नेताका रूपमा औल्याएका छन्।
यो सरकारको त आँटै छैन। संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने, यो त एकदलीय शासनमा जान खोजेको हो। यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो उहाँहरूलाई।
हुन त सरकारले ल्याएको अध्यादेश सत्तारूढ दलहरू काङ्ग्रेस एमाले भित्रै पनि छलफलको केन्द्र बनिरहेको छ। यस्तै संविधान संशोधनको विषयमा पनि काङ्ग्रेस एमाले बीच मतभेद प्रष्टै देखिन्छ। जबकि काङ्ग्रेस सहित साना दलहरू संविधान संशोधनका लागि कार्यदल गठन गर्ने र त्यहीबाट निचोड निकाल्ने प्रक्रियामा लागिसकेका थिए। तर यही बीचमा ओलीले बोली फेरेपछि सत्तामै संकट पर्ने खतरा देखिएका छन्। यसकारण वर्तमान सत्ता समीकरणभित्र दरिलो भरोसा देखिँदैन। माधवमा पलाएको आशा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पछिल्लो केही दिन यता सत्ताको नेतृत्व समेत गरिरहेको दल एमालेका अध्यक्ष ओलीमाथि तारन्तार कटाक्ष गर्दै आएका छन्। उनको यो रणनीति सत्ताको संकटसँगै जोडिएको हुन सक्नेमा आशंका गर्ने प्रशस्तै ठाउँ छन्। अहिले दुई ठूला दलहरू मिल्दा छायामा परेका माधव सरकार ढलेमा भने फेरि निर्णायक शक्तिमा रहनेछन्। यो अवस्थामा आफ्नो दलको स्थान पक्का गर्नलाई पनि ओलीलाई पेल्ने र राजनीतिक सक्रियता बढाउने रणनीतिसहित माधव प्रस्तुत भइरहेका छन्। केही पहिलेको सत्ता समीकरणमा नेकपा एमाले प्रतिपक्षमा थियो, तर काङ्ग्रेस, माओवादी तथा नेकपा एस लगायतका दलहरू सत्तामै थिए। यो अवस्थामा सत्ता नेतृत्वको भागबण्डा समेत तयार गरेका नेताहरूले माधवलाई पनि प्रधानमन्त्री बन्ने गरी समझदारी गरेका थिए। यद्यपि पछिल्लो पटक काङ्ग्रेसले नै एमालेसँग मिल्न गएपछि उक्त सम्झौता तुहियो। यसपछि निरस बनेका माधवमा पुनः सत्ता प्राप्तिको आशा जागेको छ। यसै आकांक्षालाई परिपूर्ण गराउने आशामा माधव पुनः राजनीतिक सक्रियता बढाउँदै विपक्षी विरुद्ध उग्र बनिरहेका हुन्। तर माधवले पहिलेकै गठबन्धन बिउत्याएर आफू अनुकूल राजनीतिक वातावरण बनाउन वा सत्ताकै नेतृत्व गर्ने अवसर निर्माण गर्न सक्छन् वा गर्दैनन् त्यो भने हेर्न बाँकी छ। तर निर्वाचनमा नेकपा यसलाई राष्ट्रिय पार्टी पनि बनाउन नसकेका माधवले सत्ताकै नेतृत्व गर्ने अवसर सिर्जना गर्न नसके पनि आफ्नो अस्तित्व रक्षाका लागि मात्रै भए पनि अनुकूल राजनीतिक वातावरण बनाउनै पर्ने बाध्यता आइलागिसकेको छ।